कैलालीको धनगढीबाट भारतको बैंगलोर सहर जानको लागि टिकट काटेका यात्रुहरू भारतको पलियामा अलपत्र परेका छन्। धनगढी बस पार्कमा रहेको नेसनल होटलमा रहेको टेडी टुर एन्ड ट्राभल्स प्रालीबाट टिकट लिएका यात्रु सोमबार साँझदेखि पलियामा अलपत्र परेका हुन्। धनगढीबाट पलिया हुँदै बैंगलोर पुग्ने भन्दै प्रालीले टिकट दिएपछि पलिया पुगेका 70 जना यात्रुहरूलाई छाडेर सञ्चालक सम्पर्कमा नआएको बताइएको छ। ट्राभल्सका कर्मचारीले अलपत्र छाडेपछि पलियामा बिरामी रहेका वृद्धसहित 70 जना अलपत्र अवस्थामा रहेका छन्।
मसिनबाट बजारबाट आएको धनगढी आउन लागि धनगढीबाट ल्यायो उठाले ड्राइभरले आफूलाई फसाइदियो। डेली हामी यहीँ बस्यौँ। मेरा छोराछोरी भए छन्, वापीमा छन्। म बिमारी हुँदाखेरि दबाई हेर्न जान लागे। अब यस्तो हालत छ मेरो, यस्तो यो भन्नै सक्दैन।
भारतका विभिन्न सहर जान टिकट काटेका यात्रुलाई ट्राभल्सले पलियामा बस चेन्ज गर्नुपर्ने र पलियाकै बसले पुर्याउने भन्दै टिकट काटेको हो। पलियामा सोमबार साँझ 6 बजे पुग्दा बस नआएपछि रातिको समयमा चिसोमा कठ्याङ्ग्रिएर भोकभोकै बस्नु परेको यात्रुहरूको भनाइ छ।
6 बजे बैंगलोर भनेर टिकट काटेको, अहिलेसम्म हामीलाई अलपत्र छोडिदिएको छ। यहाँ पलिया लिएर बसको स्टाफ कहाँ छ थाहा छैन। नेसनल टेडीबाट काटेको, धनगढीमा रहेको नेसनल होटलबाट काटेको, अहिलेसम्म खाना पनि खाएको छैन। हिजो साँझ रातभरि चिसोमा ठन्डेर बच्चाहरू बुढाहरू अहिले यहाँ छर्दै अलपत्रको छोडेकै छ।
अलपत्र छाडेको छ। मुम्बई जाने साथीहरूलाई पनि बिच बाटोमा ल्याएर पलियामा ल्याएर छोडेर रातभरि हामीलाई सुत्नलाई एकदम जाडोमा अप्ठ्यारो भएको छ।
मुम्बई जाने सबलाई छोडिदिएको छ यहाँ। यस्तो व्यवहार गर्ने
जो पनि यो प्राली छ, जो टिडी प्राली, यसलाई हामी सम्बन्धित निकायसम्म ध्यान आकर्षित गराउन चाहन्छु।
टिडिएस एन्ड ट्राभलिङ धनगढीमा रहेको।
टेडी टुर एन्ड ट्राभल्स प्रालीका कर्मचारी विनोद चेम्जोङले यात्रुहरूलाई आफूहरूले समयमै पठाउन नसकेको स्वीकार गरेका छन्।